मेरो नभनिकन हाम्रो पुस्तकालय, कोहलपुरको पुस्तकालय, यसको शिलान्यास चण्डीराज ढकालले गर्नुभएको हो। यो राख्दा राख्दै उहाँहरूले चाहिँ हाम्रो पत्रिकाहरू त्यो कबाडीलाई बेच्न थाल्नुभएछ। त्यति बेला चाहिँ बुद्धिसागर थापाले तपाईँलाई पुलिस लाएर थुन्छु, एकजना सम्मर भन्ने माओवादीको नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ पुस्तकालयलाई छुट्याएर हामीले एउटा पसिना, रगत, समयको नेता, काङ्ग्रेसको नेता, माओवादीको नेता सबैको पोजिटिभ सही भएको नारायण लम्साललाई दिनुभयो जस्तो लाग्छ मलाई। एउटा रुटिन बनाएर त्यो चाहिँ युनिसेफले सहयोग गर्छु भनेर मिटिङ गर्न आउँदा कम्तीमा पनि पुस्तकालयमा त पस्छन् मान्छे। यो पुस्तकालयमा 7वटा विभिन्न विभागहरू हुनेछन्। हाम्रो जायसरजीहरूको उहाँ सचिव, हरिभक्तजीहरू चाहिँ उहाँहरूसँग चाहिँ सम्झौता गरेर राख्नुहोस् भनेर निर्देशन दियो। त्यो छलफल छ भने चाहिँ सबै जराजुर उठेर जति बेला पनि आउनुहुन्थ्यो। त्यस्तो भवनको लागि 16 लाख रुपियाँ थियो, 34 लाख रुपियाँ ऋण अमेरिकाको एजेन्ट हो भन्ने नेपालसँग हामीले चाहिँ सबैको उपस्थितिमा सम्झौता गऱ्यौँ। नेता, काङ्ग्रेसको नेता, माओवादीको नेता सबैको पोजिटिभ। लाल पूर्जा त हामीलाई नगर विकासले दिएन। बाट प्रतिनिधिहरू आउनुभयो, डिपिआर बनाएर तयार गरेर सचिव हुनुहुन्थ्यो, उहाँको घरमा सटरमा लगेर नि म यो हाम्रो ज्ञानोदय सामुदायिक पुस्तकालयको एउटा स्थापना कालको सुरुको अवस्थामा हामी रामजानकी विद्यालयमा पढाउने शिक्षकहरू 3जना र एकजना केशवजी शिक्षकहरू चाहिँ म आफै भएँ, अनि जीवलाल ढकाल, ऋषिराम शर्मा चापागाई र केशव सिग्देल। विशेष त हामी तिनजनाले कस्तो सोच बनायौँ भने यो चिया खाने बेलामा स्कुलको हाफ टाइम हुन्छ नि, चिया खाने बेलामा यो बाहिर बाहिर गएर खानुभन्दा यस्तो एक ठाउँ बसेर कहीँ बसेर गफिन पाए कस्तो हुन्थ्यो भन्ने भयो। यही कुरा हामीले बाहिर निस्केर हाम्रो युवराज उपाध्याय भन्ने साथी हुनुहुन्थ्यो, विद्युत रोडको त्यो ठ्याक्कै कर्नरमा उहाँको किराना पसल थियो, उहाँकोमा आउने, उहाँसँग बस्दै कुरा गर्दै गऱ्यौँ। सँगसँगै हाम्रो नारायण गौडेलजी, त्यसपछि रेशम पोखरेल। रेशम पोखरेल चाहिँ त्यति बेला अब अलिकति स्पोन्सर गर्न सक्ने खर्चका कुराहरू मा चाहिँ उहाँको सहजीकरण हुने भएको भएर हामीले उहाँलाई चाहिँ पनि सल्लाह गऱ्यौँ। एउटा पुस्तकालय चाहिँ खोलाउन त्यसो भए हामी छलफल गर्ने गफिने ठाउँ कोहलपुरमा त्यो एउटा सार्वजनिक रूपमा छलफल बहस गर्ने गफिने ठाउँ छैन, त्यो चाहिँ बनाउँ भन्ने भयो। र हामीले नारायण गौडेलजी, रेशम पोखरेलजी, जीवलाल ढकाल, म आफू, त्यसपछि ऋषिराम शर्मा, हामीहरू केशव सिग्देलजीलाई ल तपाईँ अब हाम्रो हाकिम पनि हुनुभयो, तपाईँको नेतृत्वमा हामीले चाहिँ यो गरौँ न भन्ने कुरा भयो। र एउटा माइनर किनेर हामीले पुस्तकालय गठन गर्ने निर्णय गरियो र त्यसको नामाकरण पहिला आत्मज्ञान पुस्तकालय भनेर भयो। आत्मज्ञान पुस्तकालय नामाकरण गर्ने क्रममा यहाँको कोहलपुरका त्यति बेलाका राजनीतिक कर्मीहरू उहाँहरूले के भन्नुभयो भने यो आत्मज्ञान पुस्तकालय अलिकति धार्मिक जस्तो भयो, नाम मिलेन, नाम सच्याउनु पर्छ कि भन्ने कुरा भयो। र हामीले चाहिँ त्यसो भए के गर्ने त भन्दा ज्ञानोदय पुस्तकालय राखौँ, ज्ञानको उदय भन्ने भयो र ज्ञानोदय पुस्तकालय नामाकरण गऱ्यौँ हामीले। सँगसँगै अब यो पुस्तकालय मात्रै गठन गरेर त भएन, कहाँ राख्ने भनेपछि नेपाल तरुण दलको कार्यालय विद्युत रोडमा थियो त्यति बेला, नारायण गौडेलजी यो कोहलपुरको अध्यक्ष हुनुहुन्थ्यो। अनि ल यो पछाडिको कोठामा अफिस राख्नुहोस् भन्नुभयो, त्यहाँ कोठामा अफिस राखियो। अफिस भयो, कुर्सी टेबल त छैन फेरि हामीसँग, अब त्यो पैसा उठाएर कुर्सी टेबल किन्ने कुरा पनि अब त्यति बेला सम्भव थिएन। अनि यो भेरी युवा क्लब भन्ने चप्परगौडीमा एउटा क्लब रहेछ त्यति बेला, उनीहरूको कुर्सी र टेबलहरू त्यतिकै भएको, क्लबले काम नगरिराखेको टेबल कुर्सीहरू अरू सबै चिजहरू चाहिँ उहाँहरूको रहेछ। अनि उहाँले सुनिल ढकाल भाइ, त्यति बेलाको सुनिल ढकाल भाइले चाहिँ त्यो लिएर आइदिनु भयो, सुनिल ढकालले। र अनि हामीले हो, अनि उहाँले लिएर आइदिनु भयो, हामीले ट्र्याक्टरमा हालेर ल्याइदिनु भयो।
अहिले कृषि फोन खोल्नु भएको छ उहाँ नै त है।
हामीले त्यहाँ चाहिँ त्यो राखेर कार्यालय विधिवत रूपमा सुरु गऱ्यौँ 58 सालमा। 58 सालमा त्यो सुरु गरिसकेपछि अब पत्र पत्रिका चाहियो। पत्र पत्रिकाहरू चाहिँ मञ्जुश्रीमा बसन्त हमालसँग गएर तपाईँले सहयोग गर्नुहोस्, एउटा दुईवटा पत्रिका हामीलाई ल्याइदिनुहोस् भनेपछि उहाँले दुईवटा पत्रिका म दिन्छु भन्नुभयो।
त्योभन्दा बढीको चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्छ, दुईवटा पत्रिका मेरो तर्फबाट सौजन्य हुन्छ एक वर्षको लागि भन्नुभयो। अनि मनकामना भन्ने अर्को स्टेसनरी थियो सँगै, मञ्जुश्रीको सँगै मनकामना स्टेसनरीबाट चाहिँ पनि एउटा पत्रिका हामीलाई प्राप्त भयो र हामीले त्यो पत्रिका नियमित गऱ्यौँ। कोलपुरको यो बस पार्क बजार सुधार समितिले 5000 रुपियाँ किताब किन्नको लागि हामीलाई दियो र हामीले 5000 रुपियाँ लिएर गएर त्यो 25% छुट के हुँदो रहेछ, 7500को हाराहारीको किताब विभिन्न विधाका नेपालगञ्जबाट किनेर लिएर आएर यहाँ राख्यौँ र अनि पुस्तकालय विधिवत सुरु भयो। अब पुस्तकालय भन्ने त भयो, अब त्यो किताब राख्ने र्याक पनि थिएन, हामीले भुइँमा चाङ लाएर किताबहरू राखेको थियौँ। अनि त्यही बेला चाहिँ यो काठमाडौँबाट प्रज्ञा प्रतिष्ठानबाट पुराना पब्लिकेसनहरूको एक बोरा चाहिँ हामीलाई प्राप्त भयो केशव सिग्देल मार्फत र हामीले चाहिँ त्यो राखेर पुस्तकालय खोल्ने बन्द गर्ने। हामी त्यहाँ स्कुलमा काम गर्नेहरूले 200-200 रुपियाँ तिरेर एकजना पराजुलीजी हुनुहुन्थ्यो तरुण दलको कार्यालयमा बसिरहने, उहाँलाई चाहिँ यो पत्रिका आइसकेपछि पन्चिङ गरेर राखिदिनुहोस् है जम्मा गरेर भनेर उहाँलाई जिम्मा दियो र उहाँले चाहिँ पन्चिङ गरेर त्यो राख्ने नियमित रूपमा र हामी पनि त्यहाँ बस्ने र उहाँलाई चाहिँ 600 रुपियाँ होला, हामीले मासिक तपाईँलाई 600 रुपियाँ दिन्छौँ भनेर उहाँले चाहिँ त्यो काम गर्नुभयो। र सँगसँगै त्यति बेलै चाहिँ अब यो आर्थिक व्यवस्थापन कसरी गर्ने र अब यो भवन जग्गा आदि कुराहरू कसो गर्ने भन्ने कुरा भइरहेको थियो। भवनको लागि हामी तत्कालै ज्ञानेन्द्र गिरी नगर विकास समितिको अध्यक्ष हुने बेलामा डेलिगेसन आयौँ सबै। त्यहाँ डेलिगेसनमा चाहिँ हामी सबै पार्टीको मान्छेहरू, नेपाली काङ्ग्रेसबाट चाहिँ नारायण गौडेलजीहरू हुनुभयो, एमालेबाट लुटबहादुर रावतजीहरू हुनुभयो, बलराम शर्माहरू हुनुभयो, हाम्रो के अरे ज्ञानेन्द्र गिरी यहाँ अध्यक्ष हुनुहुन्थ्यो र हामी सबै आयौँ, रेशम पोखरेलजीहरू, नारायण गौडेल, हामी सबै समितिको आयौँ। आएर कुरा गर्दै गर्दाखेरि उहाँले जग्गा दिन्न यताउति, अब भनौँ न सजिलो छैन, दिन मिल्दैन भन्ने कुरा भयो। रेशमजीले के भन्नुभयो भने ल जग्गा दिए दिनुहोस्, नदिएदेखि मेरो जग्गामा म सार्वजनिक पुस्तकालय बनाइदिन्छु, भवन पनि म आफै बनाइदिन्छु, मेरो जग्गा अब सेन्टरमा छैन, म 2 कट्ठा जग्गा दिन्छु भनेर उहाँले चाहिँ टेबल ठोक्ने काम भयो। त्यसपछि अनि अलि पोजिटिभ भयो, ठिकै छ, त्यसो हो भने अब एउटा पत्राचार गरौँ, प्रक्रियामा जाउँ, हामीले चाहिँ के सपोर्ट गर्नुपर्छ गरौँ भन्ने भयो। अनि त्यसो गर्दा गर्दै हामी चाहिँ यो पुस्तकालयको अब स्रोत केही पनि भएन, सदस्यता पनि खासै वितरण गरिएको थिएन। अब वितरण गरेर पनि सदस्यता पैसा तिरेर 200 पैसा तिरेर सदस्यता लिने चाहिँ जमात कम थियो। तर हामीले बिचबिचमा अन्तर्क्रियाहरू गरिरहेको थियौँ। बागेश्वरी क्याम्पसमा अन्तर्क्रिया गऱ्यौँ, रामजानकी स्कुलमा अन्तर्क्रिया गऱ्यौँ, ब्लड डोनेसन प्रोग्रामहरू गऱ्यौँ, अलिकति अभियान चाहिँ हामीले सुचारू गरिरहेको थियौँ। त्यही बेला तिहार आयो अनि देउसी भैलो खेल्यौँ हामीले, 5000 रुपियाँ जम्मा भयो। त्यहाँ भानुभक्त भट्टराईजीहरूको, लुटबहादुर रावतहरू, ज्ञानेन्द्र गिरीहरू लगायत बलराम शर्माहरू, नारायण गौडेल, अब हामी सबै ब्यानर लिएर केही पनि नबोलिकन देउसी भैलोको ब्यानर लिएर घर घर जाने गरेर हामीले अलिकति पैसा जम्मा गऱ्यौँ। त्यसले चाहिँ त्यति बेलाका खर्चहरूको व्यवस्थापन भयो। र अनि जग्गाको क्रममा डेलिगेसन आउँदै गर्दाखेरि अब पटक पटक कुरा भयो। त्यसपछि डोलराज खनाल नगर विकासको अध्यक्ष हुनुभयो छोटो समयको लागि। उहाँ हुने बेलामा फेरि अर्को पहल गऱ्यौँ हामीले, के हुन्छ त यसको उपाय के हुन्छ भनेपछि अब उहाँले चाहिँ एउटा पोजिटिभ कुरा के गर्नुभएको थियो भने पुस्तकालय यो नेपाल अपाङ्ग महासङ्घको कार्यालयको एउटा कोठा थियो त्यहाँ चाहिँ सारौँ, त्यो भवन नै पुस्तकालयलाई दिन मिल्छ होला अथवा त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले उपयोग गर्ने कुरा गरौँ, त्यसैलाई विकास गरौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यति बेला अपाङ्ग महासङ्घको चाहिँ अध्यक्ष परेकबहादुर साई भन्ने हुनुहुन्थ्यो। सरसल्लाह गरियो र तरुण दलको कार्यालयले, तरुण दलले पनि कार्यालय छोड्ने बेला भयो, अब हामीले भाडा तिर्न सक्ने कुरो भएन भनेर त्यो सामानहरू पोको पारेर यो परेकबहादुर साईको कार्यालय भनौँ अथवा अपाङ्ग महासङ्घको कार्यालयमा नगर विकासको भवनमा राखियो र आधा आधा चलाउने। ढोका दुईवटा थिए जस्तो लाग्छ मलाई सायद, अथवा कोठा दुईवटा थियो कि ढोका दुईवटा थियो। त्यो एउटा कोठा चाहिँ हामीलाई, एउटा कोठा अपाङ्ग महासङ्घलाई भन्ने भयो नगर विकास समितिको। अनि हामीले त्यही अनुसार त्यहाँ बोरामा ल्याएर सामान राख्यौँ। अब हामीसँग अरू केही पनि संरचना थिएन। यही बिचमा रिडसँग चाहिँ कुरा भइरहेको थियो। नूतन राज वन्त भन्ने त्यहाँको चाहिँ प्रोग्राम कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँसँग मेरो पहिला काठमाडौँ बस्ने बेलामा चिनजान भएको हिसाबले मैले पत्राचार गरिरहेको थिएँ र उहाँले चाहिँ ल पोजिटिभली ठिकै छ, कोहलपुरमा चाहिँ एउटा पोटेन्सियल ठाउँ हो, त्यहाँ पुस्तकालयको लागि हामी काम गर्छौँ भन्ने कुरा चाहिँ गरिरहनु भएको थियो। अनि अब त्यही एउटा होप थियो कि हामी अब रिडबाट चाहिँ एग्रिमेन्ट गर्न सक्छौँ र गरिसकेपछि पुस्तकालय बन्छ भन्ने थियो। र सबै मान्छेहरूको यहाँको त्यति बेलाको चाहिँ बुद्धिजीवी, राजनीतिकर्मी, सामाजिक व्यक्तित्वहरू सबैको एउटा चाहना के थियो भने कोहलपुरमा पुस्तकालय चाहिन्छ र बनाउनुपर्छ भन्ने थियो। अनि अपाङ्ग महासङ्घको पनि कस्तो भयो भने त्यहाँ राख्दा राख्दै उहाँहरूले चाहिँ हाम्रो पत्रिकाहरू त्यो कबाडीलाई बेच्न थाल्नुभएछ। किताबहरू अलिअलि थिए, त्यो पनि बेच्न थाल्नुभयो। अनि अब त्यो त भएन, अब हाम्रो त सम्पत्ति सुरक्षा गर्नुपर्ने भयो भनेर त्यहाँबाट निकालेर हाम्रो यो धनप्रसाद धिताल भन्ने त्यति बेलाको गाविस सचिव हुनुहुन्थ्यो, उहाँको घरमा सटरमा लगेर न्यूनतम भाडा 500 कति लिनुभएको थियो। त्यति बेला 1000 1500 1000 रुपियाँ भाडा चलिरहेको थियो। उहाँले न्यूनतम भाडा लिएर हामीले त्यहाँ कार्यालय राख्यौँ। त्यही बिचमा चाहिँ यो रिड नेपालले हामीसँग सम्झौता गर्ने जानकारी दियो। जानकारी दिएपछि उहाँबाट चाहिँ रिड नेपालबाट प्रतिनिधिहरू आउनुभयो। डिपिआर बनाएर तयार गरेर उहाँहरूको कुरा के थियो भने जग्गाको भोगाधिकार चाहिँ तपाईँहरूलाई चाहिन्छ भन्ने थियो। जग्गाको अब लाल पूर्जा चाहिन्छ भन्ने थियो। लाल पूर्जा त हामीलाई नगर विकासले दिएन। र पटक पटक ताकेता गरिसकेपछि एउटा निर्णय चाहिँ नगर विकासले कोहलपुरमा ज्ञानोदय पुस्तकालयको लागि एक कट्ठा जग्गा जग्गाको भोगाधिकार दिने भन्ने कुरा चाहिँ गर्यो। जग्गा तोकेन, यो हो कि कुन हो, जग्गा तोकेन, उसले चाहिँ भोगाधिकारको मात्रै कुरा गर्यो। हामीलाई सामान्यतः यसको पछाडिपट्टिको जग्गा चाहिँ देखाइरहेको थियो। त्यो अहिले बालुवा गिट्टीहरू डम्पिङ गरेको छ नि, त्यो जग्गा चाहिँ त्यो हो तपाईँहरूको भनेर नगर विकास समितिले देखाइरहेको थियो। त्यति बेला बुद्धि सागर थापा भन्ने नगर विकासको डी हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई कति पनि पोजिटिभ यो जग्गाको लागि पोजिटिभ हुनुहुन्थेन। उहाँले पछाडि मिल्नुपर्छ, यो व्यावसायिक हो, अब हामीले घडेरी बेच्नको लागि बनायो हो, नगर विकासले आम्दानी गर्ने हो भन्ने उहाँको तर्क थियो भने हाम्रो तर्क के थियो भने यो सामुदायिक पुस्तकालय ठाउँमा बनेपछि, यो पोटेन्सियल ठाउँमा बनेपछि आफू सस्टेन हुन्छ, आम्दानी गर्छ र यसले चाहिँ भोलि यो यहाँको स्थानीय निकाय सरकार यसलाई चाहिँ आर्थिक भार पर्दैन, आम्दानी गर्न सक्छ भन्ने चाहिँ हाम्रो लजिक थियो। त्यही अनुसार हामीले चाहिँ यसलाई माग गरिरहेको थियौँ। यो जग्गाको मागमा यहाँको सबै नेताहरू, यहाँको नेताहरू एमाले एउटा चाहिँ हामीलाई सपोर्ट थियो। इभन राप्रपाको चाहिँ साथीहरू सबैले चाहिँ होइन यही गर्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने थियो। सबै सँगै हिँडिन्थ्यो। हामी हिँड्दाखेरि कहीँ जानु पऱ्यो भने सबै नेताहरू अघि पछि लाएर हामी हिँडिन्थ्यो। यो त्यति बेलाको यो सुनौलो अवसर थियो हाम्रो लागि। र अनि रिड नेपालसँग हामीले चाहिँ सबैको उपस्थितिमा सम्झौता गऱ्यौँ कोहलपुर उद्योग व्यापार सङ्घको हलमा। त्यहाँ चाहिँ उद्योग व्यापार सङ्घको अध्यक्ष नरेन्द्र शर्मा हुनुहुन्थ्यो। त्यस्तै अब निवर्तमान गाविस अध्यक्ष लुटबहादुर रावत, बलराम शर्मा, नारायण गौडेल, नारायण सिग्देल लगायतका, भानुभक्त भट्टराई लगायतका त्यहाँका त्यति बेलाका चाहिँ चर्चित अब समाजलाई नेतृत्व गर्नुभएका सबै व्यक्तिहरूको उपस्थितिमा हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेर यसलाई चाहिँ बाहिर बजारमा हल्ला नगर्ने भन्ने पनि एउटा हाम्रो आन्तरिक सहमति भएको थियो। बजारमा हल्ला गर्दाखेरि यो अमेरिकाको फन्डिङमा आएको यो जुन रिड नेपाल छ यसले चाहिँ यो अमेरिकाको एजेन्ट हो भन्ने कुराहरू पनि अब अलिअलि चर्चामा आइरहेको थियो। तैपनि हामीले चाहिँ त्यो पत्रकारहरू आउनुभयो, उहाँहरूले चाहिँ त्यसलाई भोलिपल्ट प्रकाशन गर्नुभयो र त्यो चाहिँ प्रकाशन गरिरहँदा भोलिपल्ट त्यस्तो ठुलो प्रेसर केही भएन। सामान्य हल्का चाहिँ ल अमेरिकाको एजेन्ट भइसक्यो अरे भन्ने कुरा चाहिँ भयो, तर त्यसलाई चाहिँ अरू भनौँ न फिजिकल्ली या मेन्टल्ली टर्चर हुने कुरा केही पनि भएन, किनभने सपोर्ट थियो। अब त्यति बेला चाहिँ भूमिगत रूपमा बस्नुभएको चापागाई बलराम चापागाई, बलराम काफ्ले होइन, शेषकान्त चापागाई र ऋषिराम पोखरेल उहाँहरूको चाहिँ हामीसँग चाहिँ असाध्यै तेजप्रसाद हुनुहुन्थेन, कुरा भएको थिएन। अब हुन त उहाँ हुनुहुन्थ्यो, तर हाम्रो पुस्तकालयको सन्दर्भमा उहाँसँग अन्तर्क्रिया हुन्थेन। उहाँहरू दुईजनाले चाहिँ हामीलाई राम्रो सपोर्ट गर्नुभयो, होइन यो बनाउनुपर्छ भन्ने कुरा भयो। अनि हामीले चाहिँ सम्झौता गरिसकेपछि भवनको लागि 16 लाख रुपियाँ थियो, 34 लाख रुपियाँ रिड नेपालले हामीलाई सपोर्ट गर्ने भनेर सम्झौता भयो। 16 लाख रुपियाँ भवनको लागि, बाँकी चाहिँ यो अब पुस्तकहरू, अब यो डेकोरेसन हल अन्यको लागि छुट्याएको थियो। र त्यही बेला चाहिँ डिपिआर अनुसारको काम कसरी गर्ने भनेर सबै नेताहरू बस्नुभयो। धनप्रसाद धितालको घरमा अफिस थियो, त्यहीँ हामी बिहान बस्यौँ। त्यति बेला दुईवटा निर्माण व्यवसायी हुनुहुन्थ्यो, एकजना गोपाल लम्साल, उहाँ अहिले गैँडाकोट हुनुहुन्छ, अर्को एकजना नारायण लम्साल, दुईजना हुनुहुन्थ्यो। र तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ भने उहाँहरूले सोध्नुभयो। त्यो सोध्ने चाहिँ सबै अब कस्तो थियो भने, ल आज पुस्तकालयको छलफल छ है भनेपछि सबै जराजुर उठेर जति बेला पनि आउनुहुन्थ्यो, त्यस्तो एउटा सबै पार्टीको। फेरि उहाँहरूले सोद्धाखेरि गोपाल लम्सालजीले चाहिँ यो अब इस्टिमेट असाध्यै टाइट छ, यो इस्टिमेट अनुसारको काम गर्न मलाई गाह्रो हुन्छ भन्नुभयो। अनि नारायण लम्सालले चाहिँ के भन्नुभयो भने, होइन काम त टाइट छ, तैपनि अब पाए म गर्छु, मलाई दिने हो भने म गर्छु भन्नुभयो। कुलप्रसाद खत्री भन्ने एकजना हाम्रो खड्कबार निबुवाको एकजना कुलबहादुर खत्री हुनुहुन्थ्यो, उहाँले चाहिँ ल नारायणजी अब तपाईँले चाहिँ गर्नुहोस्, यहाँ इस्टिमेटमा जति पैसा छ त्यति यहाँ काम गर्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि यसको प्राविधिक कुराहरू हेर्नको लागि गणेश शाह त्यति बेलाको नगर विकासको चाहिँ ओभरसियर हुनुहुन्थ्यो, उहाँलाई दिने भन्ने कुरा भयो। कति दिने त पैसा, पारिश्रमिक कति दिने भनेपछि 5%, इस्टिमेटको 5% चाहिँ उहाँलाई दिने भनेर सबैले सहमति गरेर हामीले निर्णय गऱ्यौँ। तर निर्णयमा हामीले माइन्डमा लेख्न नमिल्ने कुरा के थियो भने त्यो चाहिँ हामीले ठेक्कामा दिन मिल्ने थिएन, ठेक्कामा दिन मिल्ने थिएन। हामीले समितिले आफै काम गर्नुपर्ने, हामीसँग रिडको पनि त्यही खाले एउटा अन्डरस्ट्यान्डिङ थियो। र अनि 16 लाख बाहेक अरू 34 लाखको इस्टिमेट थियो यो भवनको, अरू पैसा पनि खोज्नुपर्ने थियो हामीले। अरू पैसा खोज्नको लागि पनि हामीलाई चाहिँ जिल्ला विकाससँग छलफल गर्नुपर्ने, गाउँ विकाससँग, नगर विकाससँग माग्नुपर्ने। माग्दाखेरि हामीले ठेक्का दिएको पैसा त उसले तिर्दैन, हामीले खोज्दै ल्याउँदै तिर्दै गर्ने भन्ने कुरा भयो। र हामीले त्यसै अनुसारको एउटा मेमोरेन्डम, एउटा अन्डरस्ट्यान्डिङ तयार गऱ्यौँ। मलाई चाहिँ त्यो बैठकले चाहिँ ल उहाँहरूसँग चाहिँ सम्झौता गरेर राख्नुहोस् भनेर निर्देशन दियो। तर मैले त्यो सम्झौता पत्र चाहिँ गणेश शाहले तयार गरेर लिएर आउनुभयो। अनि मैले गणेश शाहकोमा सही गरेँ, होइन, गणेश शाहको त्यो सम्झौतामा मैले सही गरेँ, नारायण लम्सालजीकोमा सही गरेको थिइनँ, मेरो ड्रयर त्यो अफिसको ड्रयरमा राखिरहेको थिएँ। संयोगवश मलाई चाहिँ त्यो बेला बिचमा पोखरा कतै कतै जानुपर्ने भयो। अनि त्यसपछिको मुद्दाहरूको कुरा आयो र नारायण लम्सालजीले तत्कालै अनि काम सुरु गर्नुभयो। 6 लाख रुपियाँ हाम्रो खातामा पैसा आएको थियो, हामीले उहाँलाई त्यो पुरै पुरै पेस्की दियौँ। रेशमलाल पोखरेल चाहिँ यो भवन निर्माण समितिको अध्यक्ष हुनुहुन्थ्यो, संयोजक, र उहाँले चाहिँ उहाँले एकदमै बढी यो तल्लो तल्लो ढलान गर्ने बेलासम्म चाहिँ उहाँ पुरै समय दिएर काम गर्नुभयो। तल्लो तल्लो ढलान गर्ने बेला म पोखराबाट यहाँ आइपुगेँ। अनि यहाँ आएर चाहिँ यो ढलान गरियो, राति 12 बजेसम्म ढलान गरियो। साह्रै ढिलो गर्नुभयो उहाँले, त्यति बेला हामी सन्तुष्टि भएनौँ। अनि गणेश शाह चाहिँ यहाँ त्यही सम्झौता गर्ने दिन आउनुभयो, अनि अरू दिन आउँदै आउनु भएन। अनि हामीले त्यति बेलै गणेश शाहको चाहिँ त्यो पारिश्रमिक नदिने भनेर सल्लाह गऱ्यौँ र उहाँलाई चाहिँ तपाईँको अब यहाँ आउन आवश्यक छैन, नआउनुहोस्, हामी आफै हेर्छौँ भनेर उहाँलाई चाहिँ त्यहाँबाट बिदा गरियो। त्यसपछि सायद मलाई के लाग्छ भने गणेश शाहले त आफू उहाँको सही भएको नारायण लम्साललाई दिनुभयो जस्तो लाग्छ मलाई, होइन। अब के भयो, अब कसरी उहाँ कहाँ पुग्यो थाहा छैन। र त्यसरी पहिलो तल्लो ढलान भइसकेपछि अब यो द्वन्द्वको चरम अवस्था थियो, पैसा जुट्न असाध्यै गाह्रो थियो। अब 20 लाख रुपियाँ थप हामीले जुटाउनु पर्ने अवस्था थियो र म चाहिँ यहाँ नियमित बस्न नसक्ने मेरो आफ्नो पारिवारिक कारणले गर्दाखेरि म पोखरा माइग्रेट भएको हुँदा अनि एउटा हामीले यहाँ चाहिँ उपभोग अधिवेशन गऱ्यौँ। अधिवेशन गरेर अनि त्यसपछि हाम्रो जायसरजीहरूको उहाँ सचिव, हरिभक्तजीहरू चाहिँ अध्यक्ष भएर समिति बन्यो। अनि त्यसपछि म पोखरातिर लागेँ। अब खासमा के थियो भने हामीले त्यति बेला कन्सेप्ट पेपर बनाएको, मैले काठमाडौँ गएर प्रस्तुत गरेको कन्सेप्ट पेपरमा के थियो भने यो पुस्तकालयमा 7वटा विभिन्न विभागहरू हुनेछन्। एउटा युवा विभाग हुनेछ, त्यसमा खेलकुद अन्य कुराहरूको चाहिँ युवासँग रिलेटेड कुराहरू, उनीहरूको चासोका विषयहरू सम्बोधन हुनेछ। एउटा महिला विभाग हुनेछ, महिला विभागमा महिलाका विषयहरू सम्बोधन गरिनेछन्। एउटा प्रौढ विभाग, भनौँ न अब यो वयस्क मान्छेहरू, प्रौढ मान्छेहरूलाई ल्याएर यहाँ चाहिँ उहाँहरूलाई उहाँहरूका कुराहरू, उहाँहरूका कीर्तन भजनका कुराहरू गराइनेछ। एउटा बाल विभाग हुनेछ, एउटा यो सामुदायिक कोठा हुनेछ। सामुदायिक कोठा भनेको कस्तो भने सामुदायिक कोठा भनेको यहाँका जति पनि टोल विकास समिति, त्यति बेला टोल विकास संस्थाहरू अथवा वन समितिहरू, आमा समितिहरू, आमा समूहहरू, अरू युवा क्लबहरू जे जति छन् तिनीहरूलाई चाहिँ एउटा कोठामा तिनीहरूको छोटा छुट्टै अफिसको म्यानेज गरिदिने र ड्रयर राखिदिने, उनीहरू आएर यहाँ मिटिङ गर्ने, मिटिङ गर्न चाहिँ उनीहरूलाई दिने र त्यो चाहिँ सामुदायिक कोठा चाहिँ निर्माण गर्ने भन्ने नयाँ कन्सेप्ट हामीले ल्याएका थियौँ। र त्यसको उद्देश्य के थियो भने मिटिङ गर्न आउँदा कम्तीमा पनि पुस्तकालयमा त पस्छन् मान्छे, एउटा समितिमा 10-12 जना 15 जना सदस्य हुन्छन्, तिनीहरू आउँछन् पस्छन् र पुस्तकालयमा फ्लो बढी हुन्छ भन्ने उद्देश्य राखेर हामीले त्यो गरेका थियौँ भने एउटा चाहिँ मोबाइल रिक्सा लाइब्रेरीको कन्सेप्ट ल्याएका थियौँ हामीले। रिक्सामा पुस्तकहरू राखेर ठाउँ ठाउँ पुऱ्याउने र त्यो ठाउँबाट चाहिँ त्यो ठाउँमा बच्चाहरू अथवा त्यहाँ चोक चोकमा विद्यालयको परिसरमा लगिदिने र एउटा रुटिन बनाएर त्यो चाहिँ युनिसेफले सहयोग गर्छु भनेर हामीसँग भने भएर हामीले त्यो कन्सेप्ट बनाएका थियौँ। र त्यो कन्सेप्ट चाहिँ रिडले पछि अन्य देशहरूमा पनि कार्यान्वयन गरेको छ। भियतनाममा चाहिँ त्यो कन्सेप्टमा चाहिँ लाइब्रेरीको मोबाइल भनौँ न हामीले पेस गरेको कन्सेप्ट पेपरलाई उनीहरूले अलिक अब रिभाइज गरे होला नि, के गरे होला नि, त्यो चाहिँ उनीहरूले भियतनाम र अफ्रिकातिर पनि त्यो कार्यान्वयन गरेको छ। पछि मलाई चाहिँ उहाँहरूले तपाईँहरूले प्रस्तुत गर्नुभएको कन्सेप्ट चाहिँ यसरी कार्यान्वयन गरियो भन्ने थियो। र कन्सेप्ट पेपर बनाउँदा हामी कहिले एक्लै बनाएनौँ, सबै बसेर छलफल गरेर के के गर्ने भनेर सामूहिक छलफल गरेर यस्तो यस्तो हुन्छ भनेर सबैसँग सरसल्लाह सुझावहरू लिएर हामीले बनाएको हो। र यसरी चाहिँ हामी सबैमा एउटा उत्साह थियो। यो कोहलपुर क्षेत्रकै एउटा महत्त्वपूर्ण शैक्षिक गन्तव्य हुन्छ, यहाँ चाहिँ सबै आउँछन्, बस्छन्, पढ्छन् र यो चाहिँ एउटा स्रोत केन्द्र हुन्छ भन्ने थियो। अब त्यो के कति भएको छ, अब के कति स्रोत केन्द्र बनाउन सक्नु भएको छ, त्यो त यहाँहरूको कुरा हो। हामीले यो पुस्तकालयको सन्दर्भलाई लिएर मलाई चाहिँ एकजना समर भन्ने माओवादीको नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ बोलाएर म अन्तर्क्रियामा गएको छु ढकेरीमा, 2-3 घन्टा यो विषयमा उहाँसँग छलफल गर्ने। पछि उहाँ त्यसको 3 दिनपछि मारिनुभयो। उहाँसँग अलि अझ बढी सहकार्य गर्ने, पुस्तकालयलाई कसरी बनाउने भन्ने विषयका कुराहरू हुँदै थिए, उहाँ मारिनुभयो। यसरी चाहिँ हामीले यो तेरो मेरो हाम्रो, तेरो मेरो नभनिकन हाम्रो पुस्तकालय, कोहलपुरको पुस्तकालय, न यो कुनै दलको हुन्छ, न कुनै एउटा सङ्गठनको हुन्छ, न कुनै व्यक्तिको हुन्छ, यो चाहिँ हाम्रो हुन्छ भनेर हामीले परिकल्पना गरेको हो। 7 जना मान्छेहरू बसेर परिकल्पना गरेको। अहिले चाहिँ हाम्रो आजीवन सदस्य 700 भन्दा बढी पुग्नु भएको छ। यो राम्रो कुरा हो, गौरवको कुरा हो। र हामीले सोचेकै कन्सेप्टमा केही केही कार्यक्रमहरू, हिजो मैले कार्यक्रम संयोजकसँग कुरा गर्दाखेरि कृषिका कुराहरू, बालबालिकाको कुराहरू, युवाका कुराहरू हाम्रो सम्बोधन गरेको छ भनेर उहाँले भन्नुभयो, त्यो पनि खुसी लाग्यो। अब यहाँहरूले गर्नुभएको छ, राम्रो गर्नुहोस्, हाम्रो चाहिँ यहाँहरूलाई शुभेच्छा छ, शुभकामना छ। कहिलेकाहीँ कस्तो लाग्छ भने को ज्ञानोदय पुस्तकालयबाट एउटा फोन आइदिए हुन्थ्यो, किनभने हामी वास्तवमा 4000-4500 तलब खाँदाखेरि 200 रुपियाँ पुस्तकालयलाई छुट्याएर हामीले एउटा पसिना, रगत, समय सबै दिएको कुरा हो। अब हामीले सुरुवात गरे हो, अब त्यसपछि त सुरुवात गर्नेले सबै सक्छ, सबै सम्पन्न गरेर हिँड्छ भन्ने पनि होइन। त्यो त अब सुरुवात गरेपछि राम्रो थियो, कन्सेप्ट राम्रो थियो, आवश्यकता थियो र सबै लाग्नुभयो। यसको शिलान्यास चण्डीराज ढकालले गर्नुभएको हो यो भवनको।
61 साल कार्तिक 23 गते हुनुपर्छ। उहाँले चाहिँ अब त्यति बेला शिलान्यास नगरेको भए सायद यो हामीले पाइने थिएन होला। जबरजस्ती गराएको हामीले शिलान्यास, किनभने हामीलाई चाहिँ उतापट्टिको जग्गा नै दिने भनेर उहाँहरूको पुरै त्यही थियो। हामीलाई यही चाहिन्छ भनेर भन्दा भन्दै अनि सबैसँग बसेर सरसल्लाह गरेर के गरौँ भनेपछि शिलान्यास गरिदिउँ भवन जेसुकै होला भन्नुभयो। यहाँ चाहिँ त्यो सबै दलको नेताहरू बसेरै उहाँहरूले चाहिँ ल शिलान्यास गर्ने, अब हामी कति सक्रिय होला नहोला तपाईँ त्यो कुरा हो, जसलाई ल्याएर पनि गर्नुहोस् भनेपछि कसलाई ल्याउनु त? अब त्यति बेला निर्वाचित जनप्रतिनिधि थिएन, अनि निर्वाचित जनप्रतिनिधि भनेको देशमा सिँगै एउटा उद्योग वाणिज्य महासङ्घ मात्रै थियो र त्यसको चाहिँ अध्यक्षज्यूलाई बोलाएर हामीले गरियो, शिलान्यास गरियो। त्यसपछि चाहिँ मलाई नगर विकासको अध्यक्षले 25,000 अब लिने माग्नै गइएन त, अनि कहाँ दिने, माग्नै गइएन उहाँ।
कति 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 पैसा बोलेको थिएँ? त्यही पनि दिएन। होइन, अनि दुई तिन धेरैचोटि गयो पछि।
ठिकै छ, उहाँले दिनुहुन्छ। अब जाने हो भने
अब
अब जाने हो दिनु।
किन नदिने?
त्यो 25 लाख बजाउने हो।
होइन, अब
अनि त्यो 25 लाखको पनि सहयोग गर्नु होला।
हामीले फलोअप नगर्नको कारणले, तत्काल फलोअप नगर्नको कारणले उहाँले नदिनु भयो, पैसा दिन्छु लिन आउनुहोस् भन्नुभयो। र त्यति बेला चाहिँ बुद्धिसागर थापाले मलाई चाहिँ शिलान्यास गरेको भोलिपल्ट तपाईँलाई पुलिस लाएर थुन्छु, यो चाहिँ गैर कानुनी काम हो भन्नुभयो। मलाई मात्रै थुनेर भएन सर, सबैलाई थुन्नुपर्छ, त्यहाँ उपस्थित भएका सबैलाई थुन्नुहुन्छ भने ठिकै छ थुन्नुहोस् भन्ने कुरा भयो। अनि उहाँको सरुवा भयो, पोखरा जानुभयो उहाँ, होइन इन्जिनियर, नगर विकासको डी हुनुहुन्थ्यो, फेरि यहाँ बस्नुहुन्थेन क्या उहाँहरू, नेपालमा बस्नुहुन्थ्यो।
इन्जिनियर
यसरी चाहिँ हामीले काम गऱ्यौँ। अहिले चाहिँ टिम मलाई हेर्दाखेरि एकदम युवा इनर्जेटिक टिम छ। हाम्रो सुमनजीले पनि धेरै अब यहाँहरूलाई चाहिँ भनिरहनु भयो होला, गरिरहनु भयो होला। अब पुस्तकालय, सार्वजनिक पुस्तकालय महासङ्घको केन्द्रीय नेतृत्वमा पनि पुग्नु भएको छ। मैले त छोडि नै हालेँ। अब यहाँ ठाउँ नै छोडेपछि, आफ्नो चाहिँ बेस नै छोडेपछि त्यहाँ चाहिँ मैले भनेको यो भयो यो भएन भन्ने भन्दा पनि अब चाहिँ यसलाई एउटा विशुद्ध शैक्षिक केन्द्रको रूपमा, स्रोत केन्द्रको रूपमा विकास गर्न सक्षम हुनुहुन्छ जस्तो लाग्छ। सबै अब युथ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ हेर्दा। अब यहाँहरूको ब्याकग्राउन्ड के हो अब सबै त हामीलाई थाहा छैन, मलाई थाहा छैन। म यहाँहरूले यसरी चाहिँ सुन्ने यत्रो लामो समय, आधा घन्टा जति म एकहोरो बोलेँ होला, सुन्ने चाहिँ धैर्यता कायम गर्नुभयो। यहाँहरू सबैलाई 28 मिनट यहाँहरूसँग चाहिँ मैले यति नै कुरा राखेँ।
28 मिनट मात्रै भएको छ।
अब केही अब यहाँहरूले सोध्न पर्ने जिज्ञासाहरू छन् भने पनि त्यो चाहिँ मैले जानेको, मैले थाहा पाएको, अब कति त बिर्सिए पनि होला, यो 20 वर्ष हाराहारी हुन लागिसक्यो होइन। मैले यहाँहरूलाई चाहिँ स्पष्ट पार्छु।
यहाँ चाहिँ वीरसँग हामीले पैसा लिएर
पछि लिनुभयो।
सचिवजी आउनुभयो, परिचय।